हेलो गाइस, सबैजनालाई स्वागत छ। यो रेकर्डेड भिडियो अब मलाई मन लाग्यो भने तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ, मन लागेन भने तपाईहरुले हेर्न सक्नुहुन्न। यसर्थ यो भिडियो मेरो अधीनमा छ, मेरो माताहतमा छ, मैले हाल्नु पनि सक्छु नहाल्नु पनि सक्छु। खेर अब हामी विषयतिर केन्द्रित हौँ। म कहिलेकाहीँ सोध्छु यो जिन्दगी भनेको के हो, यसो सोध्छु म कहिलेकाहीँ। मानिसहरूले जुन अलिकति मानिसहरूको अप्रत्याशित रूपमा यो संसार छोडेर जान कोही बाध्य हुन्छन्, कोही रहर गर्छन् र बाध्य हुने मानिसहरूलाई बाँच्नु पाए कति हुन्थ्यो, उनीहरूलाई एक दिनको पनि यति महत्त्व छ, उनीहरूलाई एक दिन बाँच्नु पाए पनि कस्तो हुन्थ्यो भन्ने त्यो भान हुन्छ भने यता युवा अवस्थामा नै यो संसार छोडेर जाने निर्णय गर्नेहरू अब यो संसार कहिले छोड्ने भनेर उनीहरू हताश हुन्छन्। यसको पछाडि चाहिँ के होला? कोही मानिस थोरै सुखमा पनि रमाइरहेका हुन्छन्, भोलिको दिनमा यो सुख खोजेर, भोलिको सुख खोजेर मानिसहरू रमाइरहेका हुन्छन्। अब आफ्नो जिम्मेवारीहरू धेरै सकसपूर्ण जिन्दगी हुनुको बावजुद पनि अलिकति सकारात्मक सोचलाई नै अगाडि बढाएर आगामी दिनमा के गर्न सकिन्छ भनेर विकल्प हेरेर उनीहरू अगाडि बढ्छन् भने कोही चाहिँ धन दौलत यसो विलासी जीवन बिताउन सक्ने ल्याकत हुनुको बावजुद पनि यो संसारहरू छोडेर जान्छन् र गइरहेका छन्। विगतमा पनि गएका थिए र अहिले पनि जाने क्रम जारी छ। यसको कारण चाहिँ के होला त? हिजो मात्र हामीले एकजना झापा बिर्तामोडका एकजना समाजसेवी दिग्गज अथवा राजनीतिज्ञ खेलप्रेमी गुमायौँ, विनोद बस्नेत। 52 वर्षको उमेरमा उनले यो संसार त्याग्ने निर्णय गरे। सुन्नमा आएअनुसार भलै उहाँ बस्नेतै खबतरी बस्नेतै हुनुको बावजुदै मैले उहाँलाई त्यस्तो अलिकति उहाँसँग मैले भेट्ने त्यो मौका मिलेन। अब म बाहिर बाहिर अब मैले बाहिर बसेको लगभग 12 वसन्त पार भइसक्यो। यसको कारण यो पनि एउटा कारण हुनसक्छ। यहाँभन्दा अगाडि म अलिकति यो विद्यार्थी जीवनमै तल्लीन थिएँ। अब विद्यार्थी राजनीतिदेखि लिएर विद्यार्थी जीवन अब आफ्नो पेसामा पनि आबद्ध थियो। अब खेल खेल्नुदेखि हरेक लिएर मैले त्यो एउटा बगैँचा मात्रै म रमाउँथेँ त्यतिखेर। म वनमा रमाउँदिनँ थिएँ, म एउटा बगैँचामा मात्रै रमाउँथेँ। अहिले भनेको जङ्गलमा रमाउनु पर्ने समय आएको छ। तात्पर्य भनेको अहिले समाज भनेको फराकिलो भएको छ। यो इन्टरनेट, इमेल र इन्टरनेटको र सामाजिक सञ्जालको विकासले पनि अहिले समाज साँघुरिएको छ। अब पहिला यस्तो साँघुरो समाज थिएन। पहिले भनेको समाज फराकिलो थियो, टाढा जस्तो लाग्थ्यो। दमक 19वटा वार्ड थियो तत्कालीन समय। 19वटा वार्डमा हामीलाई चाहिँ दमक एक चाहिँ आफ्नो वार्ड लाग्थ्यो, अरू चाहिँ दमक होइन जस्तो लाग्थ्यो। हामीलाई त्यस्तो भान हुन्थ्यो। तात्पर्य हामी अलिकति साँघुरो समाजमा रमाएको थियौँ तत्कालीन समय। किनभने मानिसहरूसँग भेट्ने यो शिष्टाचार कार्यक्रमहरू पनि भलै कमै हुने गर्थ्यो। त्यतिखेर त्यो वातावरण पनि थिएन। एउटा मात्रै त्यतिखेर चिन्ने आधार भनेको, मानिसहरूलाई चिन्ने आधार भनेको दमकको ठाउँमा तत्कालीन समयको म कुरा गर्दैछु, मेरो युवा अवस्थाको समयमा मानिसलाई चिन्ने आधार भनेको एउटा खेल मार्फत चिनिन्थ्यो। जस्तै मैले फुटबल खेल्थेँ भने फुटबलको माध्यमबाट मानिसहरूलाई चिन्नु सकिन्थ्यो अथवा एउटा विद्यालयको माध्यमबाट मानिसहरू चिन्नु सकिन्थ्यो। त्योभन्दा अरू विकल्प नै थिएन तत्कालीन समय, टु बी अनेस्ट। अब अहिले भनेको सामाजिक सञ्जालले, फेसबुकले, वाट्सएपले, भनौँ न सामाजिक सञ्जालको विकासले मानिसहरूलाई धेरै नजिक्याएको छ। भौतिक रूपमा नभए पनि यो अलिकति मानिसहरूको जुन मनबाट चाहिँ उनीहरू नजिकेका छन्, भावनात्मक रूपमा उनीहरू जोडिएका छन्। भौतिक रूपमा त उनीहरू जहाँको त्यहीँ छन्, तर पनि यो भावनात्मक रूपमा अहिले मानिसहरू जोडिन धेरै सजिलो छ। तत्कालीन समय त्यो थिएन। यसर्थ म कहिलेकाहीँ सोध्छु, मानिसहरू किन यसरी यो संसार छोड्ने निर्णय गर्छन्? अब हामीले तत्कालीन समय राजा वीरेन्द्रलाई गुमायौँ। बिचरा राजा वीरेन्द्रका कस्ता कस्ता सपना थिए होला। राजा वीरेन्द्रले नेपाललाई कस्तो बनाउने अपेक्षा राखेका थिए, त्यो एउटा सपना बुनेका थिए। कस्ता कस्ता जटिलताको बावजुद पनि कोहीसँग नडराइकन निर्भीकताका साथ अगाडि बढेर नेपाली समाजलाई एउटा शान्ति राष्ट्रको रूपमा परिचित बनाइरहेका थिए। अब हामीले उनलाई गुमाउनु पर्यो। उनको त्यो चाहना थिएन, उनी प्राकृतिकभन्दा अप्राकृतिक मृत्यु भयो उनको। मदन भण्डारीको कुरा गरौँ। मदन भण्डारीको कस्ता कस्ता सपना थिए, तर उनी पनि आफ्नो सपना पुरा गर्न अगावै अस्ताए। उनी आफै अस्ताएका, उनलाई अस्ताइदिए शत्रुहरूले, जसले चाहिँ उसको सफलता देख्न चाहँदैन थिए। जो हाम्रो मदन भण्डारी जीवित भइसके पछाडि नक्कली नायकहरू चल्नु नसक्ने बुझिसके पश्चात नक्कली नायकहरू मिलेर मदन भण्डारीलाई सत्यानाश गरिदिए। अब अहिलेसम्म कसले मार्यो त्यो पनि पत्ता लागेको छैन। अब मैले यसले मारे भनेर मैले अलि हच्चको भएर बोल्नु हुँदैन, म फेरि कानुनको दायरामा पर्छु। यो भनेको अनुसन्धानको विषय हो। स्वयं मदन भण्डारीको पत्नी दुई पटक राष्ट्रपति भइसक्नुभयो, तर उहाँले त त्यो गर्न सक्नु भएन भने अब हामी बकबक गरेर के गर्नु? फोकटमा हामी कानुनको दायरामा पर्छ, फोकटमा हामी समस्याको शिकार बनिन्छ। यसर्थ म समस्याको शिकार बन्न चाहँदैन। आज मात्रै मैले एउटा समाचार सुनेको थिएँ, एकजना 22 वर्षीय, 22 कि समथिङ 32 वर्षीय युवाले एउटा सङ्गीत मार्फत, ऱ्याप सङ्गीत मार्फत, ऱ्याप कसरी बुझ्ने, ऱ्याप सङ्गीत मार्फत बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको विषयलाई उठान गरेर उनले चाहिँ ऱ्याप गाउँदाखेरि उनलाई कानुन लागेको छ, उनी कानुनको दायरामा परेका छन्। यो मैले सामाजिक सञ्जालमा पनि पोस्ट गरिसकेको छु। होला उनले पनि त्यहाँ अपशब्दहरू प्रयोग गरे होला, त्यो गर्नु हुँदैन थियो। बोल्दाखेरि एउटा निश्चित मापदण्ड हुन्छ, मर्यादा हुन्छ। सामाजिक मान मर्यादालाई हामीले अवहेलना गर्नु हुँदैन, त्यो छुट कसैलाई पनि छैन। उहाँको पनि केही गल्ती भयो होला र उहाँलाई पक्रिएको छ। त्यो पनि हामीले अलिकति संयम चाहिँ हामीले अपनाउनुपर्छ। बोल्दाखेरि होस् चाहे लेख्दाखेरि होस्, थोरै हामीले संयमता चाहिँ अपनाउनुपर्छ। त्यो अपनाउन सकेन भने फेरि हामी कानुनको दायरामा पर्ने निश्चित प्राय छ, जसरी आज यो एउटा भाइ परेका छन्। म चाहन्छु सरकारले यसरी लेख्दैमा बोल्दैमा अपशब्द प्रयोग गरे भन्दैमा त्यसरी उनलाई चाहिँ अब उनको जीवनमा अलिकति जटिलता उत्पन्न गराइनुहुन्न, उनलाई केही निश्चित सजाय तोकेर उनलाई छोडिनुपर्छ र अर्को पटक उनीमाथि निगरानी गर्नुपर्छ। फेरि उनले त्यही गल्ती दोहोऱ्यायो भने त्यस पश्चात मात्रै उनलाई अरू सजाय अगाडि बढाइनुपर्छ। मेरो एउटा अनुरोध पनि हो र अपिल पनि हो सरकार समक्ष। यस्तो छ कुरा। र मैले उठान गरेको विषय चाहिँ के थियो भने हाम्रो माधव बस्नेत मैले चिनेको थिइनँ। मैले तपाईँलाई यो अघि पनि अवगत गरेँ, म 12-13 वर्ष म यहाँ भए आइसकेको। 12-13 वर्ष अगाडि भनेको म एउटा विद्यार्थी जीवन म बिताइरहेको थिएँ दमकमा। विद्यार्थी जीवनमा मैले तपाईँलाई अघि पनि गरेँ, कसरी हामी चिन्नु सकिन्छ साथीभाइहरू तत्कालीन समय, या त विद्यालय मार्फत या त खेलकुद मार्फत, दुईवटा मात्रै हामीसँग उपाय थियो, चिन्ने आधार थियो। त्योभन्दा अरू विकल्प तत्कालीन समय थिएन। अब तर अहिले धेरै सजिलो छ। भौतिक दूरी टाढा भए पनि हामी भावनात्मक रूपले हामी धेरै नजिक हुन्छौँ। अब भावना मिलिसके पछाडि, मन मिलिसकेपछि त्यो भौतिक दूरी जति नै टाढा भए पनि हामी निसन्देह नै हामी मिलनको बिन्दुमा पुग्न सक्छौँ, हाम्रो भेट निसन्देह नै हुन्छ। तर तत्कालीन समय त्यस्तो सम्भावना थिएन। यसर्थ मैले हाम्रो अग्रज माधव बस्नेतलाई मैले भेट्ने त्यो सौभाग्य मैले पाइनँ। म भेट्नु अगावै उहाँले यो संसार छोडेर जाने निर्णय गर्नुभएछ र हिजो त्यो समाचार बाहिरको थियो। अब किन चाहिँ यस्तो भइरहेको छ त? राम्रा मान्छे किन कसै कोही राम्रा मान्छेलाई कोही आफै जान्छन्, आफ्नो स्वनिर्णय अनुसार जान्छन् र कसैलाई जबरजस्ती पठाइन्छ। किन त्यस्तो भइरहेको छ त? राम्रोलाई हामीले यो संसारमा राख्न सक्यौँ भने मात्रै भोलि समाज राम्रो हुन्छ, होइन र? राम्रो मान्छेहरूलाई जबरजस्ती पठाइयो अथवा स्वयं उनीहरूको समय अगावै जानु खोज्यो भने त यो समाजले त ठुलो नोक्सान बिहोर्छ नि, जुन अहिले हामीले हाम्रो यो नेपाली समाजमा भोगिरहेको छौँ। जसरी राजा वीरेन्द्रलाई जबरजस्ती पठाइयो, त्यसको अहिले हामी सजाय भोगिरहेको छौँ। यो हाम्रो समाजमा अहिले जति पनि बेथिति विसङ्गति, जुन अराजक गतिविधिहरू नेपाली समाजमा भइरहेको छ, यो त्यसैको उपज हो। मदन भण्डारी पनि समय अगावै उनीलाई जबरजस्ती यो संसारबाट विदाई गराइयो। किन गराइयो विदाई? यो अब अनुसन्धानको विषय हो। अब जबरजस्ती विदाई गराउनेहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। जबरजस्ती विदाई गराउने यो जुन छ हाम्रो नेपाली समाजमा हत्या हिंसा भइरहेको छ, त्यसलाई चाहिँ हामीले अधीनमा राख्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ कानुन मार्फत। प्रहरी प्रशासनलाई अलिकति टाइट गरेर त्यो गर्न सकिन्छ हामीले। तर जो आफै जानु खोज्छन् यिनीहरूलाई चाहिँ हामीले चाहिँ यस्ता समुदायलाई चाहिँ हामीले रोकेर रोक्न सक्दैनौँ र कतिखेर जान्छन् त्यो हामीलाई थाहा नै हुँदैन। अब यिनीहरूलाई भनेको चाहिँ हामीले अलिकति त्यस्तै कार्यक्रम मार्फतै उनीहरूलाई उनीहरूको मनोविज्ञान हामीले परिवर्तन गर्न सक्नुपर्छ। साथीभाइहरूसँग खुलेर बोल्ने, जो चाहिँ अलिकति बोलिरहेको छैन, हिजोको भन्दा आज ऊ फरक किसिमले उसको गतिविधि छ भने हामीले उसलाई निगरानीमा राख्नुपर्छ र उनलाई अलिकति उसको के हो त वास्तविक त्यो कारण के हो त। म तपाईँलाई कतिपय यो कुरा तपाईँलाई म उद्घोष गरिरहेको हुन्छु, नतिजाभन्दा कारण महत्त्वपूर्ण हुन्छ। नतिजा त सकियो, जे भयो सक्यो, तर कारण के हो त त्यो हामीले कारणतिर केन्द्रित हुनुपर्छ। हामी नतिजातिर मात्रै केन्द्रित भयो भने त्यस्तो नतिजा फेरि आगामी दिनमा दोहोरिन्छ अरू मानिसबाट हो। हामीले अब कारण पत्ता लगाउनु पर्यो, किन चाहिँ यस्तो घटनाहरू हाम्रो समाजमा घटित भइरहेको छ त, त्यसको कारण के हो त, मूल कारण के हो, हामीले पत्ता लगाउनुपर्छ। अब मैले तपाईँलाई अघि भने धन सम्पत्ति दौलत यत्रो विलासी जीवन बिताउन सक्ने ल्याकत हुनुको बावजुद पनि मानिसहरूले यो जीवन त्यागिरहेका छन्। कोही मानिसहरू चाहिँ आज कमाएर भोलिको लागि आज कमाउने महानुभावहरू पनि हुनुहुन्छ। त्यस्ता मानिसहरू चाहिँ यो संसारमा अझै एउटा ठुलो सपना बुनेर अगाडि बढिरहेका छन्। किन चाहिँ त्यस्तो यो ग्याप भइरहेको छ त मानिसहरूमा? किन चाहिँ मानिसहरू यस्तो विलासी जीवन बिताउनुको बावजुद पनि जाँदैछन् र किन चाहिँ मानिसहरू चाहिँ अलिकति कष्टपूर्ण जीवन, सकसपूर्ण जीवन हुनुको बावजुद उनीहरू यो संसारमा केही बुन्ने, केही एउटा गर्ने सपना बुनेर बसिरहेका छन् त? त्यसको हामीले मूल कारण के हो भने मानिसहरू, सबै मानिसहरू चाहे धन सम्पत्ति जतिसुकै होस्, तर भगवान्ले मानिसलाई मानिसै बनाएका हुन्। सोच्ने शक्ति सबैको एउटै हुन्छ। धनीको सोच्ने शक्ति, उनी धनी मानिसहरू चाहिँ विचारको धनी हुन्छन् भन्ने छैन। गरिब मानिसहरू चाहिँ सबै थोकमा गरिब हुन्, उनीहरू धन सम्पत्तिमा मात्रै गरिब हुन सक्छन्, तर उनीहरूको वैचारिक रूपमा उनीहरू धनाढ्य मानिसहरूभन्दा पनि धनी हुन सक्छन्। यो कुरा हामीले मध्यनजर गर्नुपर्छ। र धनाढ्य मानिसहरू चाहिँ अब उनीहरूले त्यो जीवन कहिले त्याग्दैनन् भन्ने त्यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। हामीले कोही मानिसहरू चाहे त्यो आर्थिक रूपमा जो उनको स्तर जस्तोसुकै होस्, तर कोही मानिसहरू हिजोको भन्दा आज फरक तरिकाको उसको गतिविधि भइरहेको छ भने ऊ मौन बसेको छ, कसैसँग बोल्नु चाहँदैन। हिजो बोलिराख्ने मान्छे, हिजो हाँसिराख्ने मान्छे आज ऊ अलिकति बोल्नु चाहँदैन, हाँस्नु चाहँदैन, हाँसिरहेको छैन, ऊ अलिकति एकान्तमा बस्नु चाहन्छ भने त्यस्ता मानिसहरूलाई हामी निगरानी गर्नुपर्छ। त्यस्ता मानिसहरू किन चाहिँ त्यस्तो भइरहेको छ, उसको मन खुलाएर हामी बोल्नु सक्ने वातावरण निर्माण गर्नुपर्छ। त्यो कारण पत्ता लगाउनुपर्छ र उनलाई चाहिँ त्यसको विकल्पको रूपमा हामीले उसलाई उपायहरू सुनाउनुपर्छ, ताकि उसले भोलि साँघुरो कदम चाल्ने दुस्साहस नगरोस् अथवा त्यसबाट ऊ मुक्त होस्। यसको लागि हुन्छ कतिपय हामीले साथीहरू गुमायौँ, तपाईँले पनि गुमाउनु भयो होला। यो आत्महत्या भनेको नेपाली समाजमा एउटा ठुलो समस्याको रूपमा आइरहेको छ विगत लामो समयदेखि। अब यसलाई चाहिँ हामीले कसरी चाहिँ न्यूनीकरण गर्ने भन्दा पनि यसलाई पूर्ण रूपले कसरी हामीले चाहिँ यसलाई चाहिँ अन्त्य गर्ने भन्ने कुरातिर हामी केन्द्रित हुनुपर्छ। यो थोरै गर्मी भएछ र थोरै एसी अनि त्यो चाहिँ म तपाईँलाई यही भन्छु, अब हामी हेर्नुहोस्, अब हामी सकसपूर्णै छ हाम्रो जीवन पनि। हामी अब 10-12 वर्ष भइसक्यो बाहिर बसेको है, अझै पनि धेरै जिम्मेवारीहरू छ, धेरै चुनौतीहरू छ। त्यो जिम्मेवारीलाई चुनौतीलाई चिर्दै र नयाँ धारबाट अगाडि बढ्दै हामी अहिले यो बिन्दुमा आएको छौँ। मानिसहरू कोही पनि पूर्ण हुँदैन, मानिसहरू कोही पनि र कहिले पनि पूर्ण हुँदैन। जे जति छ त्यसमा सन्तुष्ट हुनुपर्छ र आगामी दिनमा एउटा सपना बुनेर अगाडि बढ्छ। जब मानिसहरू एउटा सपना बुनेर अगाडि बढ्छ तब त्यो सपना नभेटाउन्जेलसम्म मानिसहरूले कहिले पनि यो जीवनलाई के भन्छ त हेला गर्न सक्दैन। जीवनप्रति माया मोह उसको भइरहन्छ, तर एउटा सपना पुरा भने अर्को सपना फेरि हामीले बुन्नुपर्छ नि, अर्को सपना हुन्छ नि। एउटा सपना, एउटा चाहना पुरा भयो भने अब हाम्रो यो संसारमा सबै चाहना पुरा भयो भन्ने त हुँदैन नि। मतलब मानिसहरू पूर्ण कोही पनि हुँदैन, सबै मानिसहरू अपूर्ण हो। त्यो अपूर्णताको स्तर अलिकति तलमाथि होला, त्यो आफ्नो ठाउँमा छ, तर पूर्ण रूपमा 100% सेटिस्फाइड अथवा 100% कम्प्लिट यो दुनियाँमा कोही पनि हुँदैन। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यसर्थ एउटा सपना अथवा एउटा आफ्नो चाहना पुरा हो भने अर्को सपना हुन्छ, अर्को चाहना हुन्छ, त्यतातिर तल्लीन हुने, त्यसलाई गर्दै गर्दै जिन्दगी त्यसरी त बढेको छ नि। यसर्थ अब हामीले थोरै यस विषयमा चाहिँ थोरै अलिकति यो अनुसन्धान गर्नु पर्यो। समाजमा अलिकति यस्ता कार्यक्रमहरू हामीले आयोजना गर्नु पर्यो। यो जुन आत्महत्या न्यूनीकरण कार्यक्रमहरू हामीले सञ्चालन गर्नु पर्यो। यो प्रोग्रामहरू हामीले सञ्चालन गर्नु पर्यो, यस्ता प्रोग्रामहरू, ताकि भोलि मानिसहरू यस्तो कदम गर्नको निम्ति अग्रसर नहुन्, उनीलाई आफ्नो जीवनको माया मोह होस्, उनी को हुन् र उनको जिम्मेवारी के हो। एउटा समस्याको हल भएन भन्दैमा के यो जिन्दगी नै त्याग्नुपर्ने हो त? होइन नि। एउटा बाटो बन्द भयो भने अरू सयौँ बाटोहरू खुलेको हुन्छ। एउटा बाटो बन्द भयो भन्दामा यो अब सबै यो तपाईँको पृथ्वी नै बन्द भयो भन्ने जुन भ्रम यो मानिसहरूमा छ, यस्ता मानिसहरू चाहिँ आत्महत्याको शिकार भइरहेका छन्। यिनीहरूले नै हो देवत्याग गर्ने भनेको। हामीलाई उनीहरूलाई चाहिँ हामीले थोरै भन्नुपर्दा अलिकति यो उनीहरूको मनोविज्ञान परिवर्तन गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई अघि पनि भने, साथीभाइहरू हिजो बोलिराख्ने साथीभाइहरू आज बोल्दैन, बोलिरहेको छैन र उसको अलिकति फरक गतिविधि छ, ऊ हिजोको जस्तो छैन भने त्यस्ता मान्छेलाई निगरानी गर्नुपर्छ। किनकि कसैले पनि म भोलि मर्न आँटेको छु अथवा म भोलि आत्महत्या गर्न आँटेको छु कसैले पनि भन्दैन। भन्दो हो त कसैले आज यो स्थिति सिर्जना हुँदैन थियो। यो विनोद बस्नेत आज पनि रहन्थे, त्यस्तो हुँदो हो त, तर त्यस्तो होइन। मानिसहरूले कहिले पनि भन्दैनन्। किन? किनकि उनीहरूले त्यो निचोडमा पुगिसकेका हुन्छन्, अब यो संसार त्याग्ने निचोडमा पुगिसकेका हुन्छन्। किन? किनभने उनको त्यो असामान्य गतिविधि हामीले निगरानी गर्न सकेनौँ। उनीहरूले पहिलेबाट सिम्टम त देखाएका थियो होला साथीभाइको अगाडि, तर साथीभाइले त वास्ता गरेन, बेवास्ता गरे। विनोद बस्नेतजी जस्तो मान्छे यस्तो गर्न सक्नुहुन्छ हुन्छ होला, उनीहरूको त्यो कल्पना पनि आएन। तर मैले अघि पनि तपाईँलाई अवगत गरेँ, धन सम्पत्ति धेरै छ भन्दैमा उनीहरूको सोच्ने शक्ति पनि धेरै छ भन्ने कुरा त्यो मिथ्या हो, त्यो भ्रम हो। र गरिब छ भन्दैमा उनीहरूको सोच्ने शक्ति पनि उनीहरू गरिब छन्, उनीहरू वैज्ञानिक मनोवैज्ञानिक ढङ्गले उनीहरू गरिब छन् भन्ने त्यो पनि मिथ्या भ्रम हो, त्यतातिर होइन। कसैले असामान्य गतिविधिलाई हिजोको जस्तो गतिविधि आज विनोद बस्नेतले हिजो विनोद बस्नेतले अस्तिको दिन गरे होला, त्यो असामान्य गतिविधिलाई मानिसहरूले अलिकति मध्यनजर गरेर अलिकति निगरानी गरेको भए र उनीलाई अलिकति उपायहरू उनीहरूको मन खुलाएको भए, मन खुलाउने किसिमको अलिकति गतिविधि गरेर उनको मनलाई बोल्नु लगाएको भए आज विनोद बस्नेत आज पनि हुन्थे। तर किन असामान्य गतिविधिलाई हामीले बेवास्ता गऱ्यौँ? किन हामीले सोच्यौँ विनोद बस्नेत यति धनाढ्य, यति लोकप्रिय, यति प्रसिद्ध, यति एनर्जेटिक, यति राम्रो मानिसले कसरी यस्तो गर्छ होला र? त्यो त कसैको कल्पनाको बाहिरको विषय हो नि त। तर त्यो त हुन्छ नि त। मैले तपाईँलाई अघि पनि भने, धन सम्पत्ति धेरै भएको मानिसको र यो सोच्ने शक्ति धेरै हुन्छ भने त्यो मिथ्या विचार हो, त्यो होइन। विचार र धन सम्पत्तिको रिलेसन पोजिटिभ छैन, न नै नेगेटिभ छ। धेरै विचार धेरै धन धेरै विचार, थोरै धन थोरै विचार, त्यो पनि होइन, र धेरै धन थोरै विचार, थोरै धन धेरै विचार होइन। कस्तो छ यसको रिलेसन? त्यो भनेको मानिसहरूको अलिकति हामीले हेर्नुपर्ने हुन्छ। यसको रिलेसन भन्दा पनि मानिसहरूले हामीले हेर्नुपर्ने, धेरै धनी छ भन्दैमा अब ऊ चाहिँ राम्रो मान्छे, ऊ खतरा मान्छे, उसले जस्तो सुको समस्यालाई पनि हल गरिदिन्छ भनेर जुन त्यो भ्रममा हामी त्यो भ्रमबाट चाहिँ हामी समाज मुक्त हुनुपर्छ। तब मात्र हामीले कसैको असामान्य गतिविधिलाई हामीले निगरानी गर्न सक्छौँ, हामीले औँलाउन सक्छौँ, हामीले पक्रन सक्छौँ। तब उनको मनलाई खुल्ने, उनको मन हामी बोलाउन सक्छौँ, उसको मनलाई हामीले बोलाउन सक्छौँ र उसको मनको कुरा हामीले बुझ्न सक्छौँ र त्यसको विकल्पको रूपमा हामीले उसलाई केही उपाय दिएर उसलाई हामी यो पृथ्वीमा यथावत राख्न सक्छौँ। यति भन्दै म तपाईँबाट बिदा हुन्छु। कृपया जीवन त्याग, जीवन भनेकै सङ्घर्ष हो। सङ्घर्ष छ र त जीवनको जिउनु मजा छ त। जीवनमा सङ्घर्ष नै भएन भने त के मजा भएर? अब कसैले कसैको पत्नी अब अलिकति पारिवारिक जटिलता होला, पतिले छोडेको होला, कसैलाई पत्नीले छोडेको होला, एउटा गयो भने अर्को छ नि त। म चाहन्छु त्यस्तो नहोस् कसैको पनि, तर चाहना नहुँदा नहुँदै कोही जान्छ भने अर्को पनि ल्याउनुपर्छ। ल्याउनु नपरे त्यो तपाईँको आफ्नै निजी विचार हो, त्यसमा पनि कसैले केही भन्नु छैन। अथवा कोही पढाइमा विफल भयो भने एकचोटि फेल भयो त अर्को पल्ट पनि छ नि त, अर्को एक्जाममा फेरि पास गर्ने, त्योभन्दा राम्रो मार्क्स लिएर पास गर्ने। अब विदेशको भिजा लागेन भने अर्को ट्राई गर्ने, विदेशको भिजा लागेन भने नेपालमा के गर्ने? भगवान्ले तपाईँलाई नेपालमा के गर्नुपर्छ भनेर जन्माउनु भएको छ। नेपाल आफ्नै राष्ट्रलाई योगदान दिने, आफ्नो राष्ट्रमा केही गर्ने विकल्पहरू धेरै छन् नि त। विकल्प खोज्ने हो। एउटा बाटो बन्द भयो भने अब यो सक्यो, यो बाटोहरू पुरै सबै बन्द भयो, म कहीँ पनि जान सक्दिनँ, मेरो पुरै सबै काँडा लाग्यो भन्ने जुन त्यो भ्रमबाट चाहिँ हामी मुक्त हुनुपर्छ। यो मुक्त भयौँ भने मात्रै भोलि हामी यस्ता जटिल घटनाहरूको शिकार हुन सक्दैनौँ, होइन भने गाह्रो छ। मैले तपाईँलाई अघि पनि भने, धनी मानिसहरूको विचार धनी अथवा उनीहरूको सोचमा धनी हुन्छन् भन्ने त्यो होइन। गरिब मान्छेहरू विचारमा अथवा सोचमा गरिब हुन्छन् भन्ने होइन। कोही मानिसहरू आज हिजो जस्तो आज उसको गतिविधि छैन भने ऊ अलिकति मौन छ, ऊ बोल्नु चाहँदैन, ऊ अलिकति हिजोको भन्दा फरक किसिमको छ, त्यस्तालाई निगरानी राख्नुपर्छ र उसको मन बोलाउने किसिमको वातावरण सिर्जना गर्नु र उसको समस्या के हो त हामीले बुझेर र त्यसको उसलाई हामीले एउटा उचित विकल्प दिनुपर्छ। तब ऊ यो पृथ्वीमा रहिरहने उसलाई मनमा त्यस्तो खालको भावना सिर्जना हुन्छ। यति भन्न चाहन्छु। अहिले तपाईँहरूबाट बिदा चाहन्छु। हवस् त, सबैको दिन शुभ रहोस्। धन्यवाद।